म चाहिँ पेसाले पनि सानोतिनो किराना पसल चलाउँथेँ। अनि त्यो बेला भने पसल राम्रै गरी चलिरहेको थियो हैन। अब मेरोमा आउने ग्राहकहरू पनि आइरहेको थिए हैन। अब बिस्तारै बिस्तारै राम्रै भइरहेको थियो भनौँ न। अब थोरै पैसा कमाइरहेको थिएँ। जे होस् मलाई विदेश जानुपर्छ जस्तो लाग्न छोडेको थियो त्यो समय। अनि त्यस्तो भइसकेपछि अनि मेरो बुवा मम्मीले पनि भन्नुभइरहेको थियो, अब चाहिँ अलिकति यसलाई ठुलो रूप दिने हो कि यो पसललाई हैन। मैले चाहिँ अब गाउँघरतिर त्यही त होइन एउटा कोठामा, आफ्नै घरको एउटा कोठामा चाहिँ सानोतिनो पसल राखेको थिएँ हैन। त्यो राम्रै चल्यो। अनि चलिसकेपछि मैले चाहिँ अब त्यसमा अब भट्टी पसल पनि जोडेँ हैन। अनि त्यसलाई चाहिँ अब किराना पसलबाट अब त्यो फेन्सीको सामानहरू पनि हाल्न थालेँ हैन। त्यसरी आफ्नो पसललाई चाहिँ अब बढाउँदै बढाउँदै लगिरहेको थिएँ कि। त्यसरी बढाउँदै बढाउँदै लाँदा अब भोलिको दिनमा के कति चल्छ त्यो त थाहा थिएन, तर मलाई पूर्ण विश्वास चाहिँ थियो कि भोलि पनि एकदमै राम्रो हुन्छ हैन। मैले चाहिँ यो पसलबाट एकदम राम्रो व्यवहार गर्न सक्छु भन्ने चाहिँ अब मलाई लागिरहेको थियो कि हैन। त्यस्तो लागिरहेको थियो। अनि समय बित्दै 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 गयो। अब मलाई चाहिँ दिनौँ राम्रो राम्रो भइरहेछ हैन। अब म चाहिँ किन चाहिँ यो पसललाई रोक्ने हैन। अब कता कता लाग्थ्यो कि अब मलाई चाहिँ पैसा भन्ने कुरा चाहिँ पुग्यो, अब गर्दिनँ केही पनि, यो पसल ससल पनि छोडिदिन्छु भन्ने लाग्थ्यो। तर त्यो फोकटमा घर बसेर पनि केही काम चाहिँ थिएन कि हैन। अब घर बस्नुन्जेल केही न केही त गर्नु नै पर्यो। त्यही भएर पनि अब मैले त सोचिरहेको थिएँ कि अब बुवा मम्मी हुनुहुन्छ हैन, अब बुढा बुवा मम्मीलाई पसलमा राखिदिन्छु, म चाहिँ बाहिरतिर अन्त्य जान्छु, अन्त्य काम गर्न जान्छु भन्ने अब प्लान गरिरहेको थिएँ। तर आफूले सोचे जस्तो भने ठ्याक्कै नहुने कि हैन। अब बुवा मम्मी पनि अलिकति मम्मी बिरामी भइरहने, अनि बुवा चाहिँ अब मेरो पेसाले पहिला आर्मी हुनुहुन्थ्यो हैन। अनि मम्मीलाई जचाउनुको लागि यता काठमाडौँमा रहेको छाउनी हस्पिटलमा ल्याइरहनु पर्ने कि। अनि बुवाले चाहिँ मम्मीलाई लिएर आइरहनुहुन्थ्यो। अनि त्यसरी आइरहेको बेला चाहिँ अब हैन अलिकति मलाई चाहिँ डर लाग्थ्यो, अब मम्मी बुवा मात्र जानुभएको छ, त्यही माथि बुढाबुढी भइसक्नुभयो हैन, अब बाटोमा केही भइदिइहाल्यो भने के गर्ने भनेर म चाहिँ कहिलेकाहीँ अब पसल बन्द गरेर म पनि बुवा मम्मीसँगै जाने गर्थेँ कि हैन। त्यसरी मम्मी बुवासँगै जाँदा चाहिँ अब मलाई हल्का अब सुरक्षित फिल हुन्थ्यो क्या, किनकि अब बुवा मम्मी त मसँग छन् है त, मसँग भएपछि केही हुँदैन भन्ने म सोच्थेँ हैन। त्यस्तो सोच्थेँ। अनि सोचिसकेपछि अब बिस्तारै बिस्तारै मम्मीलाई ठिक हुँदै हुँदै गयो हैन। ठिक हुँदै हुँदै गयो। मम्मीलाई ठिक भइसकेपछि मैले चाहिँ अब साथीहरूसँग घुम्न जाने प्लान गरेँ हैन। अब साथीहरूले नै यो प्लान गरे हो हुन चाहिँ हैन। अनि मैले पनि अब साथीहरूसँग समावेश भएर चाहिँ हामी लगभग पोखरा जाने निर्णय गऱ्यौँ हैन। पोखरा जाने निर्णय भएपछि हामी त्यस्तै एक हप्ताको लागि चाहिँ बाहिर जाने थियौँ। अनि त्यो बेला भने अब मम्मी र बुवालाई छोड्न भने मलाई एकदमै धेरै डर लागिरहेको थियो क्या। मम्मी बुवालाई केही भइदिइहाल्ने हो कि, मम्मी फेरि बिरामी हुनुहुने पो हो कि, मम्मी बिरामी भयो भने बुवाले के गर्नुहुन्छ होला भनेर चाहिँ मलाई एकदमै धेरै डर लागिरहने हैन। अनि त्यसरी डर लागिसकेपछि म चाहिँ अब के गर्ने गर्ने दोधारमा भएको छ। त्यही पनि मैले बुवाको हातमा मम्मीलाई सुम्पेर हैन, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु भनेर सम्झाइ बुझाइ गरेर म चाहिँ साथीहरूसँग पोखरा घुम्न आएँ हैन। अनि आइसकेपछि अब पसलमा बस्ने भने त मम्मी र बुवा मात्र हो, अरू कोही छैन। अनि त्यहाँबाट के भयो भनेदेखि अब पसलमा चाहिँ मम्मीले भन्नुभएको होइन, यो चाहिँ फोन गर्नुभयो। म लगभग त्यस्तै बिहानै के मुख धुँदै थिएँ होइन, मुख धुँदै थिएँ। अनि मम्मीले भन्नुभयो, बाबु बाबु सुन त, हाम्रो पसलमा त एउटा अचम्मको केटी आउँछ नि भनेर भन्नुभयो क्या। अनि मलाई चाहिँ लाग्यो कि अब मेरो त उमेर पनि हुँदै हुँदै गएको होइन। अब मैले चाहिँ सोचेँ कि अब मम्मीले चाहिँ मेरो बिहेको कुरा पो चलाउन थाल्नुभयो कि भन्ने चाहिँ मैले त्यतातिर मेरो ध्यान गयो कि होइन। अब मम्मीले कस्तो केटीको कुरा गरिरहनु भएको छ त्यो केही कुरा पनि ख्याल नगरेर होइन। अनि मैले सोधेँ कि आमा केटी राम्री छे, मलाई जोडी सुहाउँछ कि सुहाउँदैन भनेर मैले जिस्किँदै भनेँ होइन। अनि त्यहाँबाट मम्मीले भन्नुभयो कि अब तैँले देखिस् भने त ढल्छस् होला है त्यसलाई, राम्री मात्र होइन तँ त ढल्छस् नै भन्नुभयो होइन।
अनि त्यो भनिसकेपछि किन के कस्तो छ भनेपछि तपाईँलाई घर त आइज अनि सबै कुरा भन्छु भन्नुभयो कि होइन। अनि मैले नि अब घर जानलाई चाहिँ आफूलाई हुटुटी हुन थाल्यो क्या, त्यति मम्मीले त्यति कुरा मात्र के भनिदिनु भएको होइन, अब कति बेला घर जान पाइएला होइन, त्यो खालको कुराहरू चाहिँ मैले सोच्न थालिसकेको थिएँ। अनि ठिकै छ अब बिस्तारै जाउँला होइन, अब दिनहरू कहिले चाहिँ बित्ला त, अब 7 दिन कहिले कम्प्लिट होला भनेर म अब दिन गन्दै साथीहरूसँग होइन रमाउन थालेँ। बिस्तारै बिस्तारै दिनहरू कट्दै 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 गयो र हामी घर जाने दिन पनि आयो। अनि हामी यस्तो बोलेरो गाडीमा होइन, हामी 7-8 जना साथीहरू थियौँ र उनीहरू हामी अब गीत गाउँदै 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 आइरहेको थियौँ होइन। अनि त्यो पोखराबाट आउने क्रममा यो के भन्छ मैले ठ्याक्कै नाम बिर्सेँ होइन, त्यो ठाउँ आइसकेपछि हामीलाई चाहिँ एउटा केटी मान्छेले गाडी रोकी। हामी भने त्यति बेला त्यस्तै 11 बजे राति आइरहेको थियौँ कि। अनि त्यो देखेपछि अब त्यो ड्राइभर दाइले भन्यो कि यो केटी मान्छे चाहिँ अब भूत प्रेत पनि हुनसक्छ, यो बाटोमा चाहिँ धेरै किचकन्डीहरू पनि लाग्छ, त्यही भएर पनि गाडी चाहिँ नरोक्दै ठिक होला भने कि। तर हामीले भने चाहिँ अब त्यो हिँडेर उताबाट हिँड्ने बेलामा चाहिँ हल्का ड्रिङ्क गरेको थियौँ होइन। अन्त लाग्यो कि होइन यो केटीलाई लगौँ, मानवताको नाताले भने पनि लानुपर्छ, सेवा नै धर्म हो भन्ने हामी चाहिँ पाटो सोच्न थाल्यौँ कि होइन। त्यस्तो सोचिसकेपछि अब त्यो दाइ चाहिँ हामीसँग हल्का रिसा जस्तो गरिरहनु भएको थियो होइन। अब तपाईँहरूलाई केही भइहाल्यो भने के अब यो केटीले केही गरिहाल्यो भने चाहिँ म जिम्मेवारी हुने छैन है भनेर हामीलाई गाली गर्नुभयो क्या। अनि कता कता मेरो मनमा चाहिँ चिसो बस्यो, न यो केटी साँच्चै किचकन्डी पो हो कि, साँच्चीकै भूत प्रेत पो हो कि, यदि हामीलाई यसले केही गर्यो भने त के गर्ने होला होइन, अब हामी चाहिँ घर पुगेन भने के गर्ने होला भनेर मेरो मनमा चाहिँ एकदमै त्यो डर फिल हुन थाल्यो कि होइन, एकदमै डर फिल हुन थाल्यो। अब शरीर थरथर थरथर कामिरहेछ। अनि मलाई चाहिँ साथीहरूले जिस्काउँछ कि के भयो केटा तँलाई के भयो भन्थ्यो होइन। अनि हाम्रो गाडी चाहिँ अगाडि बढिरहेको थियो, त्यो केटी पनि अब हाम्रो गाडी सँगसँगै अब उही रेसियोमा होइन एउटै गतिमा क्या सर अगाडि के हाम्रो गाडीले उसलाई चाहिँ भेटेकै छैन क्या। ऊ हेर्दा चाहिँ नजिकै लाग्ने होइन, तर त्यो नजिक भने चाहिँ थिएन कि होइन। हेर्दा नजिकै भयो भने अब गाडी कुद्दाखेरि त होइन गाडीको स्पिडले त त्यसलाई एकैछिनमा भेट्नुपर्ने हो नि, तर त्यो केटीलाई भने भेटिरहेको थिएन होइन। अनि त्यो एउटा मेरो साथी थियो, अनि उसले भन्थ्यो कि ल केटी पनि हाम्रो गाडी सँगसँगै कुदिरहेछ यार भनेर भन्थ्यो। अनि हामी सबैजना गलल्ल हाँस्थ्यौँ कि होइन, तर त्यस्तो भने बिल्कुलै थिएन होइन। नभइसकेपछि अनि अलिक पर घुम्तीनिर पुगेपछि त्यहाँ चाहिँ हल्का त्यो बाँस झार्नेहरू पनि रहेछ होइन। त्यहाँ चाहिँ एउटा ठुलो यो लाकुरीको बोट रहेछ है होइन। त्यो लाकुरीको बोट त्यहाँ भइसकेपछि त्यो केटी मान्छे चाहिँ अब त्यो बाँस झार्नेपट्टिबाट होइन कुर्र कुद्दै आएर त्यो लाकुरीको बोटमा उभिए होइन, उभि अनि टक्क हात दियो कि हामीलाई गाडी रोक भन्दै होइन। अनि ड्राइभरले अब के गर्ने, रोक्ने के गर्ने भन्यो होइन। अनि मैले चाहिँ नरोक्दा पनि हुन्छ दाइ, न साँच्चीकै भूत प्रेत पो हो कि भन्ने लाग्यो क्या मनमा होइन। अनि त्यो लागिसकेपछि अब के गर्ने त होइन, तर साथीहरू भन्छ कि होइन भूत प्रेत केही हुँदैन, हामी त यसलाई लिएरै जानुपर्छ, गाडीमा अझै बस्ने ठाउँ छ त, 10-11 जनासम्म बस्नु मिल्छ यहाँ भनेर साथीहरूले चाहिँ अलिकति गफ दिइरहेको थियो क्या त्यो नसाको पारामा होइन। मेरो मनमा चाहिँ अलिकति डर पैदा भएकाले अब म चाहिँ हल्का डराइरहेको थिएँ, मेरो शरीरहरू पनि कामिरहेको थियो। र त्यो कुराहरू चाहिँ अब ड्राइभर दाइले नोटिस गरिरहेको रहेछ कि, किनकि म चाहिँ अगाडि सिटमा बसिरहेको थिएँ। अनि ड्राइभर दाइले नोटिस गरिरहेको रहेछ होइन। अनि भाइ तिम्रो हात गोडा कामेको छ त के भयो भनेर सोध्नुभयो क्या। अनि मैले त्यस्तो के होइन दाइ, हल्का डर लाग्यो जस्तो फिल भइरहेछ आज, किन हो भनेर मैले त्यो दाइलाई भनेँ। अनि त्यति भनिसकेपछि अब किन के भयो त तिमीलाई भनेर त्यो दाइले खासै वास्ता खोजी के गरेन होइन। नगरिसकेपछि अब ठिकै छ नगरोस् भने होइन। अब मलाई पनि खासै मतलब लागेन क्या त्यति गरिसकेपछि त। अनि केही समयपछि होइन अब त्यो हाम्रो गाडीको चाहिँ अब दाइले जति कुदाउनु खोज्यो भने स्पिडै कम के होइन, स्पिड कम हुने बेला बेला रोकिने त्यस्तो गर्न थाल्यो होइन।
अनि त्यो केटीको नजिकै पुगिसकेपछि केटीले हात दिइरहेको थिए होइन, तर दाइले भने त्यो बेलामा भने स्पिडलाई बढाउनु भयो। अनि हामी सबैजना अब कराउँदै अगाडि बढ्यौँ। तर पछाडि बसेका दुईजना केटाहरू भने त्यो केटीलाई रोक्नु पर्थ्यो यार, रोक्नु पर्थ्यो भनेर कराइरहेका थिए क्या होइन, कराइरहेका थिए। हामीसँग अलिकति रिसा जस्तो गरिरहेको थिए होइन। अब हामीले चाहिँ उनीहरूकै स्वास्नी श्रीमतीलाई अब गाडीमा हालेर हिँड्ने हो र भन्ने टाइपको बनाइरहेको थियो क्या। उनीहरूको आफ्नो स्वास्नी श्रीमती जस्तो गरिरहेको थियो त्यो केटी होइन। अनि त्यति गरिसकेपछि अब के गर्ने त होइन, अब ल्याएन त ल्याएन भनेर हामी चाहिँ सर अगाडि आयौँ। आइसकेपछि अलि अगाडिपट्टि चाहिँ एउटा हल्का बाटो भने अप्ठ्यारो रहेछ होइन। त्यहाँनिर चाहिँ हल्का अप्ठ्यारो खालको बाटो, त्यही माथि घुम्ती हल्का कुइनेटो परेको खालको थियो क्या। अनि त्यहाँ आइसकेपछि फेरि त्यही केटी होइन, त्यही केटी, अनि त्यसले गाडी रोक्न खोजी फेरि। अनि ड्राइभर दाइले भन्नुभयो कि ए भाइहरू, यो केटी चाहिँ साँच्चीको भूत हो यार, अघि त्यहाँ पनि भएको केटी यहाँ पनि छ, यो कहाँबाट आइपुग्यो, यति सर्टकट बाटो पनि छैन यो यहाँ आइपुग्नलाई, कसरी आइपुग्यो त भनेर उसले चाहिँ अब हामीसँग कुरा गर्दैछ क्या। अनि हामीलाई पनि डर लाग्यो, पछाडिको केटाहरू पनि होइन होला हौ दाइ, होइन होला भन्दै अलिकति त्यो हुन्छ नि त्यसरी कुरा गरिरहेको थियो क्या, अलिक जिस्केको टाइपले होइन। अनि दाइ भन्दै हुनुहुन्थ्यो कि तिमीहरू जति बेला पनि नजिस्क, यो चाहिँ भूत नै हो, यदि हामीले यसलाई गाडीमा चढायौँ भने हामीलाई जे पनि हुनसक्छ होइन, यसले हामीलाई मार्न पनि सक्छ होइन, कुनै अब नराम्रो पाराको बिरामी पनि बनाउन सक्छ भनेर त्यो दाइले चाहिँ कुरा गरिरहनु भएको थियो। तर त्यो पछाडि बसेको दुईवटा केटाहरूलाई भने जति भन्दा पनि नलाग्ने कि होइन, उनीहरू आफैमा जिद्दी हुनुपर्ने खालको बेहोरा चाहिँ देखाइरहेका थिए। अनि त्यहाँबाट हामी त्यहाँबाट बिस्तारो अगाडि बढ्यौँ होइन। अगाडि बढिसकेपछि लगभग त्यहाँबाट चाहिँ अब टर्निङहरू सुरु हुन्थ्यो क्या, घुम्ती नै घुम्ती थियो होइन। अनि त्यहाँनिर आइपुगेपछि अब ठ्याक्क टर्निङको बिचतिर आइसकेपछि केटाहरू भन्छ कि दाइ त्यो केटीले गाडीमा नहाल्ने भने होइन भनेर एउटाले कुरा निकाल्यो क्या। अनि ड्राइभर दाइले भन्नुभयो कि किन चाहिँ हाल्नु पऱ्यो त होइन, त्यो अरूलाई हालेर चाहिँ के हुन्छ र गाडीमा भन्ने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसो कुरा गर्दै जाँदा गर्दै जाँदा होइन, अनि त्यहाँबाट दाइले चाहिँ अब केटाहरू धेरै जिस्किरहे होइन, यिनीहरूलाई के चाहिँ भन्ने हो त भनेर अब त्यो गाडीको त्यो ठ्याक्कै ड्राइभरभन्दा अगाडिपट्टि सानो खालको त्यो ग्लास हुन्छ नि होइन, ऐना हुन्छ नि, त्यहाँनिर झ्याप्प आँखा लानु भएछ कि अब केटाहरूलाई हेर्छु भनेर होइन। तर दाइले त्यो हेर्न साथ झ्यापै ब्रेक लाउनु भयो क्या होइन, दाइ आत्तिनु भयो होइन। अनि मैले दाइलाई के भयो दाइ के भयो भनेर च्याप्प समाएँ क्या होइन, समाएँ। तर दाइ भने पुरै स्याहाँ स्याहाँ र फ्याफा गरिरहनु भएको थियो क्या। अनि के भयो भनेर पछाडि हेर्दा त त्यही केटी होइन सबैभन्दा पछाडिको सिटमा गएर बसिरहेकी थिए। अनि केटाहरू भने अब त्यो केटीसँग जिस्किन खोज्ने त्यस्तो गरिरहेको थिएन। अनि त्यो गाडी रोकेपछि त्यो केटीले भन्यो कि गाडीलाई किन रोकेको, मलाई हतार भइसक्यो, चाँडो हिँड भनेर उसले चाहिँ एकदम हामीलाई अर्डर दिइरहेको थियो क्या त्यो केटीले चाहिँ होइन, एकदम धेरै अर्डर दिएर गाडीलाई किन रोकेको हो, मलाई एकदम ढिला भइसक्यो, चाँडो हिँड, सुन्दैनौ तिमी भन्दै त्यो पाराले चाहिँ हामीलाई अब गाली गरिरहेको थिए भनौँ न होइन, त्यस्तो गरिरहेको थिएँ। अनि त्यहाँबाट त्यो दाइ भने एकदम धेरै डराउँदै डराउँदै लाइटर झिक्नुभयो क्या होइन। अनि त्यहाँबाट त्यो केटी त्यो लाइटर चाहिँ अब मैले सुनेको होइन, दाइले पनि सायद त्यही नै गर्नुभयो होला। अनि लाइटर बालिसकेपछि आगोदेखि चाहिँ यो भूत प्रेत होइन, किचकन्डी चुडेल यो जतिपय यो नेगेटिभ इनर्जीहरू हुन्छ होइन, त्योहरू चाहिँ आफै हट्छ अरे क्या होइन, आगोदेखि चाहिँ एकदमै डराउँछ अरे। मैले पनि त्यही सुनिरहेको थिएँ। अब दाइले यति लाइटर बाल्यो भने चाहिँ यो केटी भाग्छ है, हराउँछ है, आज बचिन्छ है भन्ने लागिरहेछ कि। तर पनि अब त्यो दाइले लाइटर पार्नै मात्र लाग्दाखेरि केटीले रिसाउँदै भन्छ कि गाडीभित्र लाइटर नबाल, गाडीमा आगो लाग्ला के। फेरि त्यति भन्नु साथ अब दाइ किन किन लालाक लुलुक्क हुनुभयो क्या होइन। अब गाडीभित्र आगो लाग्ला भनिसकेपछि अब न सबैजना पो गाडीभित्र मरिने हो कि त्यो सोच्नुभयो या के सोच्नुभयो त्यो त थाहा भएन होइन। तर त्यस्तो सोच्दाखेरि अब अलिकति दाइले पनि अब राम्रै सोच्नु भएको थियो होला क्या त्यो बेला होइन।
किनकि अब गाडी नै आगो लाग्यो भने के गर्ने, दाइको त कमाइ खाने भाँडो हो, त्यही माथि आफू पनि भित्रै छौँ कि होइन। अब के त त्यो केटी को हो, को हो, के हो, कहाँबाट आयो, हामी कसैलाई पनि थाहा थिएन। एकाएक अब त्यो हाम्रो गुडिरहेको गाडीमा केटी आउनु भनेको त सानो कुरा पनि थिएन। अनि हामी सबैजना डराएर अब केटीसँग भने चुपचाप नै छौँ क्या। त्यो केटीले बेला बेला रिसाएको हरकत गरिरहन्थ्यो होइन, कहिले के गर्थ्यो। अब हामी भने सबैजना होइन डराएर एउटा कुनातर्फ बसिरहेका थियौँ कि त्यो गाडीभित्र होइन। अन्त पछाडि रहेका साथीहरू पनि अब त एकदमै धेरै डराएर है बस्ने त्यस्तो गरिरहेका थिए। अन्त अब त्यो केटीबाट चाहिँ कसरी टाढा हुने, हामी केटीलाई गाडीबाट कसरी भगाउने भन्ने अब त्यो दाइले चाहिँ प्लान रच्न थाल्नु होइन। त्यसो रच्दै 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 जाँदा केटी भने कराइरहेकी थियो कि चाँडो गाडी चला, मलाई हतार भइसक्यो, सुनिस् कि सुनिनस् तैँले, चाँडो गाडी चला भनेर यसरी अब हप्का हप्काई हप्का हप्काई गरिरहेकी थियो कि। अनि हामी सबैजना साथी चाहिँ त्यो भूतलाई चाहिँ कसरी पठाउने यहाँबाट होइन, त्योबाट चाहिँ हामीले कसरी मुक्त पाउने भनेर चाहिँ अब सोचिरहेको थियौँ कि होइन। एकदम डराइरहेका थियौँ हामी सबैको अनुहारमा भने अब आउँदाखेरि जति खुसी थियो त्यो बेला भने चाहिँ हाम्रो अनुहारमा डर बाहेक अरू केही पनि थिएन कि। हामी एकदमै डराइरहेका थियौँ होइन, हे भगवान् हामीलाई बचाइदेऊ होइन, अब कसरी हुन्छ के गरी हुन्छ, हामीलाई बचाइदेऊ, हामीलाई घरसम्म पुर्याइदेऊ भनेर चाहिँ हामीले हार गुहार भगवान्सँग गरिरहेका थियौँ होइन। अनि जसो तसो अब दाइले चाहिँ अब कताबाट के सोच्नुभयो होइन, अनि बिस्तारै बिस्तारै अब दाइले चाहिँ भगवान्लाई पुकार्न खोज्नुभयो क्या होइन। भगवान्लाई पुकार्दै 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 होइन, भगवान्को बारेमा अब उहाँले चाहिँ के के मन्त्र भनिरहनु भएको थियो क्या त्यो ड्राइभर दाइले। अनि त्यसपछि त्यो केटीले चाहिँ यस्तो के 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 नभन, मलाई यो भगवान्देखि रिस उठ्छ होइन, यो पाराको चाहिँ उसले जुन त्यो कुराहरू गरिरहेको थियो होइन, त्यो सुन्दा भने अब हामीलाई डर लागेको छ होइन, यो केटी किन भगवान्देखि चाहिँ यति धेरै रिसाइरहेको छ होइन, के गर्न खोजिरहेकी छ त यसले भन्ने टाइपको अब दिमागमा आइरहेको थियो कि होइन। यसलाई के चाहिँ भयो होला, किन यस्तो कुरा गर्छ भन्ने हामी सोचिरहेका थियौँ सबैजना। अनि केही समयपछि दाइले अब जेसुकै होस् म लाइटर बाल्छु भनेर एउटा हातले मेरो हातमा च्याप्प बेसरी, अब दाइको हात थरर कामिरहेछ, मेरो पनि कामी नै रहेछ काम्न चाहिँ होइन, तर दाइले चाहिँ अब भयभरको आँट हिम्मत बल साहस निकालेर त्यो थरर कामिरहेको हातले मेरो हातमा च्याप्प समात्नुभयो होइन। अनि एउटा हातले लाइटर पिटिक्क पार्नुभयो क्या होइन, पिटिक्क पारेर बाल्नुभयो। अनि जब त्यो लाइटर बल्यो नि त्यसपछि त्यो गाडीमा भने यस्तो चिच्याहाट आवाज आयो होइन, जुन आवाजले चाहिँ अब गाडी नै एकदमै गुन्जयमान बनाइरहेको थियो कि केही समयसम्म। र पनि दाइ चुपचाप भएर होइन लाइटरलाई बालिरहनु भयो होइन। र त्यो केटीको भने अब पुरै त्यो गाडी नै चिसो भयो क्या होइन। त्यो केटी चाहिँ अनि एकाएक गायब भयो क्या गाडीभित्रबाट होइन। अनि त्यहाँबाट त्यो फेरि कस्तो भयो भनेदेखि अब न त गाडीको ढोका खुल्यो न त झ्यालहरू नै कुनै खुलिरहेको थियो होइन। त्यो केटी भने आफसे आफ त्यहाँबाट हरायो होइन। अनि हराइसकेपछि अब हामी सबैजनाहरू डराउनु थाल्यौँ कि अब भूत प्रेत पनि हुँदो रहेछ है होइन। अब त्योभन्दा पनि धेरै चाहिँ अब हाम्रो साथीहरू डराउनु थाल्यो क्या, हामीले त भूतलाई अघि नैदेखि राख्ने राख्ने पो भनेर हौँ है भन्दै अब उनीहरू मजाक गर्दै डराउँदै डराउँदै बोल्नलाई सुरु गरिरहेका थिए। अब ठिकै छ राम्रै छ भनेर अब हामी चाहिँ एक आपसमा कुरा गर्दै होइन अब त्यहाँबाट चाहिँ हामी बाटो लाग्यौँ होइन, बाटो लाग्यौँ। अनि हामी चाहिँ अब त्यसरी आउँदा आउँदै अब दाइले चाहिँ भन्नुहुन्थ्यो कि हामीलाई यो पोखराबाट फर्किने क्रममा चाहिँ विभिन्न ठाउँमा चाहिँ यस्तो भूत प्रेतहरू भेटिरहन्छ, कहिलेकाहीँ त हामी हिँडेको बाटो नै दुई तिनवटा देखिन्छ होइन। अब त्यो चाहिँ कस्तो हुने अरे भन्दाखेरि अब त्यो बाटोहरू दुई तिनवटा देखियो होइन, त्यो चाहिँ भूत प्रेतले छल गरेको हो अरे क्या खासमा। अन्त उनीहरूले चाहिँ अब त्यो बेलामा चाहिँ अब दुई तिनवटा बाटो देखिसकेपछि चाहिँ होइन, अब यो बाटो चाहिँ कुन हो कन्फर्म नगरिकन होइन, ए यही त होला नि भनेर सट्ट गयो भने चाहिँ त्यो गाडी चाहिँ अब दुर्घटना हुने होइन, गाडी पल्टिएर मान्छेहरू मर्ने त्यस्तो हुँदो रहेछ भने अब त्यो गाडी अब त्यो दुई तिनवटा बाटो देखिसकेपछि रोकेर राख्ने र अब जबसम्म उज्यालो हुँदैन होइन तबसम्म एउटा मात्र बाटो दिन्छ, अनि मात्र हिँड्यो भने चाहिँ त्यो मान्छे चाहिँ अब गन्तव्यसम्म पुग्न रहेछ, नत्र चाहिँ दुई तिनवटा बाटो देखेपछि चाहिँ गाडीहरू पल्टिने होइन, मान्छेहरू थुप्रो मर्ने त्यस्तो भइरहेको रहेछ कि होइन। यो सबै कुरा चाहिँ अब दाइले हामीलाई सुनाउँदै जानुभयो होइन। अनि त्यहाँबाट उहाँको जीवनमा पनि यस्तो भूत प्रेत सम्बन्धी घटनाहरू चाहिँ थुप्रै घटिरहेको रहेछ कि होइन। त्यसरी थुप्रै घटिसकेपछि अब दाइले चाहिँ अब लास्टमा गएर चाहिँ यो यस्तो कथाहरू पनि हामीलाई दुई चारवटा सुनाउनु भयो होइन। अनि हामी रातभरि एक रति पनि नसुतिकन होइन, अब दाइ त अब सुत्ने कुरै भएन, हामी कसैलाई पनि ड्राइभिङ आउँदैन थियो। अनि दाइले मस्त गाडी चलाइरहनु भएको छ, हामी सबैजना कुरा गरिरहेको छौँ होइन, गाडीमा गीत बजाउँदै, कसले गीत गाउँदै, कसले रमाइला रमाइला कुरा गर्दै गाडीबाट आइरहेका थियौँ होइन। आयौँ त्यस्तै हामी चाहिँ दिउँसोको 12-1 बजेतिर घर आइपुग्यौँ। होइन, घर आइसकेपछि मम्मी बुवालाई मैले सन्चो हुनुहुन्छ यतातिर भनेर सबै कुराहरू खोलेर भनेँ होइन। अनि त्यहाँबाट मम्मीले भन्नुभयो कि बाबु तँ पोखरा गएदेखि त हाम्रो घरमा एकजना केटी जहिले आउँछे भन्नुभयो क्या है। अनि को हो त मम्मी, को आयो भन्दाखेरि त्यो केटीले सेतो साडी लगाउँछे, मान्छे एकदमै धेरै राम्रै छ होइन, तर त्यो केटी आउँदाखेरि चाहिँ एउटा ललिपप अनि एउटा दुधको प्याकेट किनेर लान्छ अरे के होइन, त्यस्तो भन्नुभयो। अनि को चाहिँ रह्यो त यो भनेर भन्नुभयो होइन, भने मैले। अनि त्यति भनिसकेपछि खोइ बाबु चिनाएको छैन, यो गाउँमा पहिलोचोटि देख्दैछौँ हामी पनि भनेर मम्मीले भन्नुभयो क्या है। अनि त्यति भनिसकेपछि ए भन्यो, मैले खासै वास्ता गरिनँ। तर भोलिपल्ट भने पसलमा मै बसेको बेला त्यस्तै साँझको 8 जति बजिसकेको थियो होला केटी आयो। मैले गाउँघरको पसल त्यो 8-9 बजेपछि बन्द भइ नै हाल्छ होइन। अनि म पसल बन्द गर्नलाई ठिक्क परिरहेको थिएँ। अनि दाइ एकछिन है मलाई अलिकति सामान चाहिएको थियो भने होइन केटीले। अनि मैले झट्ट सम्झिहालेँ कि पक्कै पनि यो त मम्मीले भनेकै केटी हो भन्ने लाग्यो। अनि मैले त्यो केटीलाई निहाल्न थालेँ होइन। मैले त्यो केटीलाई हेर्दा भने र अरू केटीहरूलाई हेर्दा भने खासै केही भिन्नता चाहिँ पाइरहेको थिइनँ कि होइन। जस्तो अरू गाउँघरको केटी ऊ पनि त्यस्तै नै थिए, मात्र अरूले रातो साडी होइन अरू अरू कलरको लाउँथ्यो भने उसले सेतो साडी लगाएकी थिए होइन। अनि त्यहाँबाट के चाहिएको होला भन्नु न भने मैले, मलाई एउटा ललिपप दिनु अनि एक प्याकेट दुध दिनु न भनेर भने कि। अनि मैले हुन्छ भने अनि एउटा ललिपप र एउटा त्यो दुध दिएँ होइन। अनि उसले मलाई दुधको एक प्याकेटको 50 रुपियाँ होइन, अनि ललिपपको 5 रुपियाँ थियो यो त्यो बेला होइन। अनि 55 रुपियाँ दिई सर्लक्क गएँ। कति हो के हो भनेर पनि सोधेँ। उसलाई पहिल्यैदेखि आउने भएकाले त्यसको रेट भने थाहा रहेछ होइन। अनि त्यहाँबाट थाहा भइसकेपछि अब ठिकै छ होइन। अनि उसले त अब त्यो सबै कुराहरू थाहा पाएर पैसा दिने होइन, अनि केही नबोलिकन सरर गयो। अनि भोलिपल्ट पनि त्यसै गरी आई। अब म बसिरहेको थिएँ होइन, अनि त्यहाँबाट ललिपप र दुध दिन्न भने मैले दिएँ, पठाइदिएँ होइन। हरेक दिन अब ऊ केही बोल्दिनँ होइन, दोहोरो प्रश्नै गर्दिनँ र पैसा दिन्छ सर्लक्कै हिँड्छ। मात्र उसले 55 रुपियाँ मात्र ल्याउँछ कि होइन। त्यसरी दुध ल्याउने लाने, दुध ल्याउने लाने होइन, त्यस्तो गर्छ। अनि एक दिन चाहिँ मलाई अचम्म लाग्यो, अब यो कुरा चाहिँ मैले गाउँलेहरूलाई पनि भन्नुपर्छ, आखिरमा यो केटी हो चाहिँ को त होइन, त्यो सोच्न थालेँ कि हो चाहिँ को त, यो केटी किन यस्तो गरिरहेछ, यो केटी कहाँबाट आउँछ, को हो के हो, कसकी छोरी हो होइन। अब गाउँघरमा यो केटीलाई त अरूले पनि कसैले देखाएको छैनन् होला भनेर मैले चाहिँ मेरो घरभन्दा अलिकति तलतिरपट्टि एकजना दाइ हुनुहुन्थ्यो, मैले दाइ चिया खान आउनुभएको बेला यो सबै कुराहरू सुनाएँ। अनि दाइले भन्नुभयो कि है आज चाहिँ यस्तो गरौँ न, यो केटी को हो के हो हामी यसको भिडियो गरौँ होइन, भिडियो गरौँ अनि गाउँलेहरूलाई पनि एक दुईजनाले देखाउँ न भनेर भन्नुभयो है। अनि मलाई त्यो केटीको भिडियो गर्ने भन्ने कुरालाई चाहिँ अलिकति म मानिरहेको थिइनँ, तर दाइले त भन्नुभयो कि आखिर यो केटी को रहेछ, गाउँलेहरूले त चिने होला नि त, हामीले नदेख्यो भने नचिने पनि, त्यही भएर गाउँलेहरूलाई सोद्धा चाहिँ राम्रो हो है भनेर दाइले भन्न थाल्नुभयो होइन।
र मैले यसो सोचेँ, हुन पनि हो, एकचोटि गाउँलेहरूलाई सोद्धा चाहिँ किन हुन्छ र, किन बिग्रिन्छ र भन्ने लाग्यो। अनि दाइ र म पसलमा आयौँ। अब दाइको मोबाइललाई चाहिँ हामीले सिसी क्यामेरा टाइपले अलिकति माथिबाट होइन, त्यो पसलको पुरा दृश्य देख्ने गरी, त्यो केटी आउने उभिने ठाउँ समेत देख्ने गरी पहिला नै सेटअप गरेर राखिसकेका थियौँ। केटी भने सधैँ जस्तो 8 बजे आउने। अनि म र दाइ कुरिरहेको छौँ, कुरिरहेको छौँ, केटी आउँदैन होइन। ठ्याक्कै 8:15 भएपछि केटी आयो र ऊ मेरो अगाडि उभिएर दाइ एउटा ललिपप र एउटा दुध दिन्न भनेर मागी के मागी। मैले सर्लक्क दिएँ, उसले मलाई 55 रुपियाँ दिए। अनि ऊ गए होइन। गइसकेपछि दाइले हतार हतार मोबाइल झिकेर अब त्यो खिचिरहेको भिडियो होइन, भिडियो चाहिँ अब हेर्न खोज्नुभयो होइन। अनि त्यो भिडियो खोज्न टक्क अब सारेर हेर्नुभयो। अब म भने चाहिँ अब त्यो केटीको बारेमा सोच्न थालिसकेँ, यो केटी किन आएको होला दाइ, के गर्न आएको होला, जहिले दुध मात्र लिएर जान्छ, अरू केही नै चाहिँदो रहेछ यसलाई भनेर अब यसरी कुरा गर्दै गर्दै जाँदा दाइले भन्नुभयो कि भाइ त्यो केटी नै देखिएको छैन त यो भिडियोमा त भनेर भन्नुभयो क्या। ए दाइ देखिनु पर्ने त, क्यामेरा कसरी राख्नु भएको थियो, मोबाइल कसरी राख्नु भएको थियो भनेर मैले दाइलाई सोधेँ। तर दाइ भने भन्नुहुन्थ्यो कि राख्न त मैले राम्रै गरिराखेको हो, तर यो केटी चाहिँ किन देखिरहेको छैन, हेर त यहाँ भनेर दाइले मलाई देखाउनु भयो क्या होइन। देखाउँदा भने हेर्दाखेरि अब सबै त्यो बाहिरको दृश्य समेत देखिरहेको छ, तर त्यहाँ भने केटी छैन कि होइन। मैले जब त्यो एउटा ललिपप र एउटा दुधको प्याकेट दिँदा भने त्यो दुधको प्याकेट र ललिपप भने आफै हराइरहेछ कि होइन। अनि अब चाहिँ हामीलाई डर लाग्न थाल्यो। र मलाई दाइले अर्को कुरा के भन्नुभयो भने भाइ यो केटीलाई अब एउटा लामो धागो ल्याउँ, अनि धागो ल्याइसकेपछि यो केटी को हो, कहाँ हो होइन, कहाँसम्म पुग्छ भनेर हामीले चाहिँ यसको खुट्टामा चाहिँ केही टाँसिने कुरा राख्थ्यौँ। अनि जब त्यसले त्यहाँनिर टेक्छ र त्यो धागो पनि त्यहीसँग सरर जान्छ भनेर भन्नुभयो कि होइन। अनि हुन्छ भने अनि सर टक्क हामीले त्यस्तै गऱ्यौँ। अब दाइ पनि हुनुहुन्छ, म पनि हुनुहुन्छ होइन। अनि हामीले चाहिँ एउटा कागजमाथि थोरै ग्लु गम हालेर होइन त्यो माथि धागो चप्काइदियौँ। अनि त्यसलाई चाहिँ आलो नै राख्यौँ क्या, त्यो केटी आउनुभन्दा एकैछिन अगाडि। अब अनि केटी आई अनि ठ्याक्कै त्यहाँनिर टेकी होइन। अनि त्यो दुध अनि त्यहाँबाट ललिपप लिएर केटी गयो कि गयो। अनि त्यसपछि हामीले धागोलाई बढाउँदै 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 गयौँ होइन। गइसकेपछि अब त्यो केटी कहाँ चाहिँ पुग्छ त होइन, त्यो धागो तन्किरहेको छ कि सकिँदै सकिँदै गएको छ। हामी धागो हतार हतार त्यो गाँठो पार्दै अर्को हाल्दै त्यसो गरिरहेछौँ होइन। र 3 टोटा जति धागो सकियो। अनि त्यो केटी पनि कतै गरेर रोकिए होइन। अनि त्यसपछि दाइले भन्नुभयो कि भाइ अब यो केटी को हो हेर्न जाउँ हामी भनेर भन्नुभयो होइन। अनि हुन्छ भनेर अनि दाइ र म नै अब हातमा टर्च लाइट बोकेर सरर गयौँ होइन। हिँड्दै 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 गयौँ धेरै माथि के, अलि त्यो ठकुरी बुढा भन्ने थिए होइन, तिनको घरभन्दा पनि निकै माथि चाहिँ एउटा पुरानो घर रहेछ होइन। अनि त्यहाँनिर पुगिसकेपछि हामीले चाहिँ अब केटाकेटीहरू त्यो सानो बच्चा होइन चाहिँ अब त्यो हाँस्या जस्तो टाइपको आवाजहरू सुन्न थाल्यौँ कि होइन। अनि को यो घरमा त बच्चाहरू रहेछ, पक्कै पनि यसले चाहिँ आफ्नै बच्चाको लागि ललिपप र दुध बोकेर हिँड्या होला भन्ने अब सोच्यौँ कि है। त्यो सोचिसकेपछि अनि त्यो पनि हामी अगाडि गइरहेछौँ होइन। अगाडि अगाडि बढ्दै बढ्दै जाँदाखेरि यसो हेरेको होइन, घरको त्यो ढोका हल्का ढोकिएको छ। अनि बिस्तारै अब दाइले ढोका खोल्नु भयो होइन। अनि ढोका खोलेर हेर्दा भने अब केटी चाहिँ त्यो बच्चा चाहिँ कोक्रोमा होइन आफै खेल्दै बसिरहेछ कि। एउटा हातमा उसकोमा ललिपप छ भने अर्को हातले चाहिँ त्यो दुधदानी समाएर दुध पिइरहेको छ होइन। अब त्यो हामीले जतिपय त्यो मेरो पसलबाट उसले दुध ललिपप लिएर जान्थ्यो, त्यसको खोल भने चाहिँ त्यो बच्चाको मुनि फ्यालिरहेछ कि होइन। अनि तर त्यहाँ एकदमै फोहोर देखिरहेछ, कोही पनि छैन है।
अनि त्यो धागो भने हामीले डोरो तान्दै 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 अब त्यसको पछि लाग्यो त्यो बच्चालाई छोडेर होइन। अनि त्यहाँ जाँदा भने अब एकदमै यता भित्रपट्टिको कोठामा चाहिँ एकदमै दुङ दुङ गनाइरहेको थियो कि होइन, एकदम धेरै गनाइरहेको त्यो होइन, त्यो के भन्छ सिनो टाइपको गन्ध चाहिँ आइरहेको थियो। अनि त्यो गन्ध आइसकेपछि के छ त भनेर हामी बिस्तारै ढोका खोलेर हेर्दा त त्यहाँ चाहिँ लगभग त्यस्तै 2-3 हप्तादेखिको लास चाहिँ हामीले देख्यौँ क्या, केटी मान्छेको लास चाहिँ त्यो खाटमै लडिरहेछ होइन। अब कसरी मरी के गरी मरी थाहा भएन त्यो छ। अनि हामीलाई लाग्यो कि पक्कै पनि यो केटी मान्छे चाहिँ आफू मरेर पनि आफ्नो यो छोराछोरीलाई चाहिँ यो ललिपप दुध किनेर खुवाएर पालिरहेको रहेछ है भन्ने लाग्यो क्या होइन। अनि यो कुराहरूले चाहिँ अनि हामीले गाउँलेहरूलाई आएर पनि सुनायौँ होइन। अनि सुनाइसकेपछि अब गाउँलेहरूले अब पुलिसलाई फोन गरे होइन। त्यसरी अब हामी सबैजना गएर होइन अब पुलिसलाई पनि सरसोग गरेर त्यो लास त्यहाँबाट झिक्यौँ र त्यो बच्चालाई पनि हाम्रो गाउँको एकजना माया दिदी भन्ने हुनुहुन्थ्यो, उहाँले अप्नाउनु भयो होइन। यो बच्चालाई चाहिँ म पाल्छु, उसको रेखदेख म गर्छु भनेर भन्नुभयो होइन। अनि त्यो माया दिदीले बच्चालाई ल्याउनु भयो, राम्ररी पाल्नुभयो होइन। अनि बेला बेलामा चाहिँ त्यो अब भने माया दिदीको घरमा चाहिँ त्यो सेतो साडी लगाएको केटी जाने होइन, अनि टाढैबाट हेर्ने अरे क्या, घरसम्म नजाने, टाढैबाट त्यो बच्चालाई निहाल्ने, ऊ हाँस्ने होइन, त्यस्तो गर्ने। अनि त्यहाँबाट त्यो बच्चा पनि अब बिस्तारै ठुलो ठुलो भएपछि अनि त्यहाँबाट अलिक बुझ्ने भएपछि अब माया दिदीलाई नै होइन आफ्नै आमा मान्न थालेपछि चाहिँ त्यो केटी मान्छे चाहिँ अब त्यो घरमा आउनु छोडेछ क्या, छोड्यो कि होइन। छोडिसकेपछि अब बिस्तारै बिस्तारै हाम्रो गाउँमा चाहिँ अब यस्तो भूत प्रेतहरू चाहिँ बिस्तारै हटाउँदै गयो। तर पनि त्यो घरमा भने चाहिँ जुन घरबाट चाहिँ हामीले त्यो बच्चा र त्यो बच्चाको आमा मृत्यु भएको अवस्थामा भेटाएका थियौँ, त्यो घरमा भने चाहिँ अझै पनि बेला बेला तर्साइरहँदो रहेछ साथीहरू होइन। कहिलेकाहीँ केटी मान्छे रोएको आवाज सुन्ने, कहिले बच्चाहरू हाँसिरहेको जस्तो आवाज सुन्ने, त्यो खालको आवाजहरू चाहिँ सुनिरहेको हुँदो रहेछ। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ यो दाङको एकदमै सत्य घटना हो। यो चाहिँ मलाई सरोज अधिकारीले पठाउनु भएको सत्य घटना। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। म भने तपाईँहरू माझबाट अर्को भिडियोसम्मको लागि बिदा हुन्छु।